यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिहरूलाई आयोजक कमिटीको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबका उपाध्यक्ष श्री ध्रुव कुमार रिजालज्यूलाई म यस मञ्चमा आएर आफ्नो मन्तव्य राखिदिन म अनुरोध गर्न चाहेँ। कृपया तालीले स्वागत गरिदिनु होला।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि Nepali general consulate general of Nepal जेद्दाका acting general consular Shri Revati Raman पौडेलज्यू, साथै कन्सुलेटका हाम्रा पदाधिकारीद्वय श्री मनहरि डङ्गलज्यू, भोजराज घिमिरेज्यू, यस कार्यक्रममा सहभागी जनाउनको निम्ति दम्मामदेखि आउनुभएका हाम्रा कार्यक्रमका विशिष्ट अतिथि तथा एनआरएनए अन्तर्राष्ट्रिय समिति तथा आप्रवासी नेपाली कल्याणकारी समितिका संयोजक श्री धरम केसीज्यू, यस कार्यक्रमका विशेष अतिथि श्री दिनेश रुयारज्यू, साथै जेद्दामा विगत लामो समयदेखि सामाजिक कार्यमा आफ्नो अमूल्य भूमिका निर्वाह गर्नुहुने सामाजिक अभियन्ताज्यूहरू अनि यस स्टेजमा आमन्त्रित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि महोदय, अध्यक्षज्यूहरू अनि यहाँ हलमा उपस्थित हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनी दाजुभाइहरू, सरी दिदीबहिनी त हुनुहुन्न आज, दाजुभाइहरू, आज 2017 अङ्ग्रेजी वर्षको नयाँ वर्ष 2017 को पावन अवसरमा यहाँहरूलाई गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबको तर्फबाट साथै म आफ्नो व्यक्तिगत तर्फबाट नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि साउदी अरबमा यसले जहिले पनि श्रमिक मैत्री र श्रमिकको हक हित, उहाँको समस्या समाधानको निम्ति अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। गैर आवासीय नेपाली सङ्घ साउदी अरब मात्रै नभएर साउदी अरब लगायत अरू पनि खाडी मुलुकहरूका गैर आवासीय नेपाली सङ्घको प्रमुख उद्देश्य भनेको यहाँका वैदेशिक रोजगारमा आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूको हक हित र सुरक्षित वैदेशिक रोजगार र उहाँहरूलाई पर्न जाने समस्या न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्नु नै गैर आवासीय नेपाली सङ्घको प्रमुख उद्देश्य रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै हामी यस उद्देश्यमा लागि पर्नेछौँ र यस उद्देश्यलाई सदैव आत्मसात गर्नेछौँ भन्ने यहाँहरूलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु। मेरा मित्रहरू, आजको यस गैर आवासीय नेपाली सङ्घले आयोजना गरेको श्रमिक विषयक अन्तर्क्रिया कार्यक्रममा यहाँहरूको अति कम समय, यहाँको समयको पाबन्दीको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यस कार्यक्रममा पाल्नुभई यस कार्यक्रमलाई सफल बनाइदिन हुन पाल्नु भएकोमा यहाँहरूलाई म लगायत गैर आवासीय नेपाली सङ्घको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु र हृदयदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने आज यहाँ उपस्थित बुद्धिजीवी, समाजसेवी, पत्रकारज्यूहरू अनि सामाजिक अभियन्ताहरूले यस साउदी अरबमा नेपाली श्रमिकहरूको समस्या छ भन्ने त हामीलाई जानकारी नै छ। त्यस समस्याको प्रमुख कारक तत्त्व र त्यसलाई कसरी निरुत्साहित र कसरी त्यो समस्याको समाधान गर्ने भन्ने विषयमा यहाँहरूले आफ्नो अमूल्य सल्लाह सुझाव दिएर यस कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म यो शुभकामना मन्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।